नमस्कार सबैजनालाई, आशा छ तपाईहरु सबैजना आराम हुनुहुन्छ होला। म चाहिँ आज साउथ कोरियाको यो पुछन सीमा रहेको हब आइल्यान्डको सुन्दर नाइट भ्यू देखाउँदैछु। चाहिँ टिकट काटेर भित्र छिरिसकेपछि अलि माथि गइसकेपछिको चोक हो यो। देख्न सक्नुहुन्छ एकदमै सुन्दर बत्तीहरू जडान गरिएको छ र यता यो साइडतिर पनि बच्चाहरूको लागि खेल्ने ठाउँ अनि झरनाहरू छ। यो मुख्य चोक हो, यहाँ बत्तीहरू सजाएर एकदमै सुन्दर देखिएको छ। चोकबाट थोरै उकालो गएपछि यहाँ बाटो छेउमा बत्ती झिलिमिली बत्तीहरू यसरी सजाएको देख्न सकिन्छ। यो चाहिँ सान्टा भिलेज जाने बाटो हो। अनि यस्तो छ। फाइनली गाइज, हामीहरू सान्टा भिलेजमा आइसकेका छौँ। एकदमै सुन्दर ठाउँ छ यहाँ, देख्न सक्नुहुन्छ। यहाँ welcome Santa's village Hop Island भनेर लेखेको छ। सान्टाको फोटोहरू छ, यहाँ केक पनि राखिएको छ अनि आइसक्रिमको फोटो। अनि एकदमै सुन्दर ठाउँ छ, देख्न सक्नुहुन्छ तपाईँहरू। यता सान्टाको मूर्ति अनि यसमा बत्ती झिलिमिली अनि क्रिसमसको भाइब दिने खालको छ। यहाँ क्रिसमस ट्री अनि एकदमै राम्रोसँग सजाएर राखिएको यहाँ देख्न सक्नुहुन्छ। पछाडि गिफ्टको बाकस पनि छ। यो क्रिसमस ट्री एकदम बत्तीको झिलिमिली छ, एकदमै सुन्दर दृश्य छ। यो चाहिँ विशेष गरी क्रिस्चियनहरूको क्रिसमससँग सम्बन्धित छ यो सान्टा क्लजहरू। अनि यो घर चाहिँ यो हिउँ परेको जस्तो त्यस्तो खालको भाइब दिने खालको छ। एकदम सुन्दर छ हेर्नको लागि नाइट रातिको समयमा। यता घरहरू छन् अनि क्रिसमस ट्री झिलिमिली, घरहरूमा नि एकदमै पहेँलो खालको। अनि उता चर्च छ, चर्चहरू एकदमै सुन्दर छ रातिमा घुम्नको लागि। तपाईँहरू पनि यहाँ नजिक हुनुहुन्छ भने आए। अब चाहिँ हामीहरू सान्टा भिलेजबाट फर्किसकेका छौँ। हामी मेन चोकनिर आइसकेका छौँ। अब थोरै तल झरेर अनि हामी यता तल्लो साइडको त्यो झर्ना साइडको भ्यूहरू तपाईँहरूलाई देखाउनेछौँ। अब चाहिँ हामीहरू यो चोकबाट लेफ्ट साइडतिर जाँदैछौँ। यहाँ बत्तीको एकदमै सुन्दर दृश्य छ, देख्न सक्नुहुन्छ। यो चाहिँ झरना पनि लाइटले गर्दाखेरि अर्कै कलरको देखिएको छ। सुन्दर छ ठाउँ, त्यस रातिमा घुम्नको लागि रमाइलो छ, तपाईँहरू पनि जान सक्नुहुन्छ। यताको चाहिँ बच्चाहरूको खेल्ने ठाउँ हो यो। बच्चाहरूको लागि यो पानीमा बेलुन जस्तो छ, त्यहाँभित्र बसेर एकदमै बत्ती लाइटहरू चाहिँ एकदम सुन्दरसँग सजाएको छ, देख्न सक्नुहुन्छ साथीहरू। फाइनली गाइस, हाम्रो आजको यात्रा सकिएको छ।
र तपाईहरुलाई भिडियो अन्तिमसम्म हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। र तपाईलाई भिडियो कस्तो लाग्यो अनि यदि भिडियो मन परे लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। र यस्तै यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। फेरि अर्को भिडियोमा भेट्ने आशा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार।